आजको पुरुषार्थ 1508। परम शान्ति। बाबाले भन्नुभयो, बच्चाहरू, तिमीहरूको परिवर्तनको प्रक्रिया चलिरहेको छ, अर्थात् दिव्य प्रकाश तिमीहरूको परिवर्तनको कार्य गरिरहेको छ। तिमीहरूको प्रत्येक संकल्प पनि प्रकाश हो र जब तिमीहरूको संकल्प खुसीको, उमङ्ग उत्साहको र गुणले भरिपूर्ण हुन्छन् तब परिवर्तनको गति तीव्र हुन्छ। र जब तिमीहरू भारी हुन्छौ, उदास हुन्छौ, दिल सिकस्त हुन्छौ, चिन्ता वा डरको संकल्प अर्थात् कुनै पनि प्रकारको कुनै पनि नकारात्मक संकल्प परिवर्तनको प्रक्रियालाई सुस्त बनाउँछ। तिमीहरूको ससाना संकल्पको पनि प्रभाव पर्छ। त्यसैले आफूमाथि ध्यान देऊ। हेर, यदि कुनै अचानक त्यस्तो यस्तो संकल्प आइपुग्छ भने त्यसलाई झट्ट बिन्दु लगाएर आफ्नै सिटमा सेट हो। यो कार्य तीव्र गतिमा भइरहेको छ, बस तिमीहरूले देख्दैनौ, तर चाँडै नै तिमीहरूको आश्चर्यजनक परिवर्तन हुनेछ, जुन एकदम अचानक हुनेछ। बस बच्चाहरू, परमात्मा पिता तिमी बच्चाहरूसँग हुनुहुन्छ। यसलाई सानो कुरा नसम्झ। आफ्नो भाग्यको गीत गाउँदै खुसी हो। त्यसैले बच्चाहरू, खेल, हाँस, नाच, गाऊ, अर्थात् बेफिक्र रह, खुसी हो, आबाद रह। आफ्नो जीवनको प्रत्येक पललाई आनन्दित गर। बस अब आनन्द नै आनन्द छ। हेर, जब तिमीहरू निश्चिन्त रहनेछौ तब मात्र तिमीहरू हल्का रही प्रकाशको अभ्यास गर्न सक्छौ। प्रकाशको अभ्यास अर्थात् म पनि प्रकाश, पिता पनि प्रकाश र चारैतिर बस प्रकाश नै प्रकाश छ। अर्थात् आँखाले देख्ने र महसुस गर्ने सबै कुरा प्रकाश नै हो। बच्चाहरू, अब कुनै पनि कुरामा कुनै सार छैन। चाहे तिमीहरूलाई थाहा नहोला, तर पिताले सबै देख्नु भएको छ। जस्तै एउटा कालो रातमा हिँड्दै गरेको मुसाफिर बिहानको प्रतीक्षामा हुन्छ, तर त्यो अधिकतम रातको कालो समय नयाँ बिहानीको शुभ सन्देश लिएर आउँदछ, जुन मुसाफिरलाई थाहा हुँदैन। तर यहाँ स्वयं पिताले तिमीहरूलाई सबै बताइरहनुहुन्छ कि बस बच्चाहरू, परिवर्तनको नयाँ बिहानी सुरु हुन लागेको छ। त्यसैले विश्वास राख अनि निश्चिन्त होऊ, अगाडि बढी नै राख। परिवर्तन पनि तिमीहरूको प्रतीक्षामा नै छ। आजलाई परम शान्ति।